सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आउन साथ जानकारी प्राप्त हुनेछ।
ओम श्री लक्ष्मी देवाय नमः। नमस्कार दर्शकवृन्द, विभिन्न विषयवस्तुहरू समेट्ने एउटै मात्र दर्शन सङ्गालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। फरक फरक विषयहरू प्रस्तुत गर्ने हाम्रो च्यानलमा आज हामीले एउटा छुट्टै फरक वस्तुलाई प्रस्तुत गर्ने जमर्को गरेर यहाँ उपस्थित भएका छौँ। साथीहरू, कुनै पनि व्यक्तिले जीवनमा धन कमाउनका लागि धेरै मेहनत र परिश्रम गरेको हुन्छ। त्यसरी दिन रात हर प्रयास गर्दा पनि उसले कहिल्यै पनि प्रगति गर्न सक्दैन र त्यसमा सन्तुष्टि पनि रहन सक्दैन। उसले सोच्न थाल्दछ कि मैले यति धेरै मेहनत गर्नको बावजुद पनि किन धन सम्पत्ति रहँदैन त, मनमा सफलता पनि मिल्दैन। यसो हुनुमा कुनै न कुनै गल्ती हामीबाट भएकै हुन्छ। जान भनौँ या अन्जानमै हाम्रो घरमा आइपर्ने समस्यासँग लड्नु नै पर्ने हुन्छ। अर्को कुरा, तपाईको पति पत्नी बीचमा अत्यन्त मिलिजुली हुनु अनि एक अर्काको समस्या दुवै मिलेर समाधान गर्नु, जहाँ कि पति पत्नी एक रथका दुई पाटा हुन्। त्यसैले दुवैजना मिलेर अगाडि बढ्नु पर्दछ अथवा एउटालाई परेको समस्या दुईजना मिलेर तमाम गर्नुपर्ने हुन्छ। किनकि विवाहपछि श्रीमतीको भाग्य श्रीमानको साथ जोडिन जान्छ, श्रीमतीको राम्रो कर्म दुवै एक आपसमा जोडिएको हुन्छ। यदि श्रीमानले नराम्रो काम गर्दछ भने त्यसको फल श्रीमतीले भोग्नुपर्ने हुन्छ भने श्रीमतीले गरेको नराम्रो कामको परिणाम श्रीमानले भोग्नु अवश्य परिरहेको हुन्छ। आज हामी पत्नीले गर्ने 5 गल्तीले पतिलाई हानि हुने विषयमा प्रश्न पार्नेछौँ। आउनुहोस्। किनकि श्रीमती भनेको घरकी एउटी लक्ष्मी हुन्। यसरी लक्ष्मीको माध्यमबाट कुनै गल्ती हुन गयो भने उनको खराब परिणाम पनि आउँदछ र उनको पतिलाई गरिब अर्थात् कंगाल बनाउँदछ। यानि कि श्रीमतीका गल्तीहरूले उनको पति कंगाल बन्नेछन् अनि विभिन्न दुःखले घेर्दछ पनि। पत्नीले गर्ने 5 गल्तीले पतिको धन मान या सुखी कहिल्यै बन्न दिने छैन। त्यसैले अब हेरौँ है त, कुनै पनि घरको श्रीमती बिहान सबेरै उठ्नुपर्ने हुन्छ र बिहानै आफ्नो सम्पूर्ण कार्य पुरा गर्नुपर्ने हुन्छ। परन्तु जुन घरकी श्रीमती बिहान सबेरै उठ्दिनन्, धेरै समयसम्म सुतिरहन्छिन्, त्यस्तो स्त्रीसँग माता लक्ष्मी रुष्ट बन्छिन्। यस्ती स्त्रीको पति कहिल्यै पनि धनी बन्न सक्दैनन् पनि, याद गर्नुहोला। त्यस्तै अर्को कुरा हेर्नुहोस्, स्त्री भनौँ या श्रीमती अत्यन्त स्वभावको हुनु अनिवार्य छ अथवा बातचितको तरिकामा संयमता र शालीनता पनि हुनुपर्दछ। परन्तु कुनै स्त्री बोल्दा हाँस्दा यी विषयमा ध्यान पुर्याउँदैनन् र अश्लील शब्द मात्र बोल्दछन् भने उसको घरमा दिनानुदिन झगडा अनि लडाइँ परिराखेको हुन्छ, जसले गर्दा धनकी देवी लक्ष्मी त्यस्तो घरमा प्रवेश गर्दिनन्। त्यस्ता स्त्रीहरूका हरेक परिणामहरू परिवारका सदस्यहरूले भोग्नुपर्ने हुन्छ। किनकि जहाँ प्रसन्नता अनि शान्ति हुन्छ त्यही ठाउँमा ईश्वरले वास गर्नुहुनेछ। मित्रहरू, जहाँ प्रेम र सौहार्द हुन्छ त्यहाँ माता लक्ष्मीले वास गर्नुहुनेछ। यहाँहरूलाई याद भएकै कुरा हो। आउनुहोस् त्यस्तै अर्को कुरा पनि हेरौँ है त। जुन घरकी स्त्री गणेश भगवानले जस्तो धेरै खाना खान्छिन् त्यस घरमा धनकी देवी लक्ष्मीले वास गर्नुहुन्न, जसको कारण परिवारका हरेक सदस्यहरूले धन सम्पत्ति सम्बन्धी सम्पूर्ण कुराहरूको सामना गर्नुपर्ने हुन सक्दछ। त्यसैले शास्त्रमा भनिएको छ कि स्त्रीहरूले धेरै भोजन गर्नु उपयुक्त मानिँदैन। धेरै भोजन गर्नाले उसको इज्जत पनि रहँदैन र साथसाथै धनकी देवी लक्ष्मी पनि त्यहाँबाट भागेर अन्यत्र जानेछिन्, उसको घरमा बास बस्ने छैनन् भन्न सकिन्छ। त्यस्तै जुन घरमा सरसफाइ हुँदैन, स्वच्छ हुँदैन, त्यस घरमा धनकी देवी लक्ष्मीले बास गर्दिनन्। माता महालक्ष्मीले त्यो घर छोडेर अन्तै जान्छिन्। खाना खाएपछि लामो समयसम्म जुठो भाँडा नछुन्नुहोस्। यदि तपाईँ जुठो भाँडा सफा गर्नुहुन्न भने त्यसले घरमा फोहोर भएर दुर्गन्ध फैलाउँछ। त्यस्तो फोहोर ठाउँमा धनकी देवी महालक्ष्मीले कदापि बास गर्नुहुन्न, त्यो घर छोडेर अन्यत्र जानुहुनेछ। त्यस्तै अर्को कुरा, रातको समयमा जुन घरमा जुठा भाँडा बर्तन राखिन्छ उक्त घरमा पनि माता लक्ष्मीले बास गर्नुहुन्न, किनकि माता महालक्ष्मीको लागि बास गर्ने ठाउँ अत्यन्तै सुन्दर र स्वच्छ चाहिन्छ। त्यसैले खाना खाने बित्तिकै जुठा भाँडा धुनु आवश्यक हुन्छ। त्यसैले जहाँ स्वच्छ, सफा र सुन्दर हुन्छ त्यहाँ परमेश्वरले बास गर्नुहुनेछ। अनि जहाँ प्रेम र स्नेह हुन्छ त्यहाँ माता महालक्ष्मीले बास गर्नुहुनेछ। मित्रहरू, पक्कै पनि हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने खोजेर हेर्ने प्रयास गर्नुहोला, किनकि हामीले भिडियो तपाईहरूका लागि बनाएका हौँ। तपाईहरूले भिडियो नहेर्नाले हाम्रो भिडियोको अस्तित्व रहँदैन। त्यसैले भिडियो हेर्न नछुटाउनुहोला। यदि हेरिसक्नु भएको मित्रहरूका लागि भिडियो कस्तो लाग्छ, कृपया आफ्ना मनमा लागेका मनोकांक्षाहरू हाम्रो कमेन्ट बक्समा पोख्न नभुल्नुहोला, किनकि तपाईको कमेन्टले गर्दा हामीलाई ठूलो ऊर्जा मिल्नेछ, अगाडि बढ्न निकै नै सहज हुनेछ। त्यस्तै भिडियोलाई अन्य दर्शक समक्ष पुर्याउनका लागि अत्यधिक लाइक र सेयरको खाँचो पर्ने हुनाले भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद। साथीहरू, कुनै पनि व्यक्तिले जीवनमा धन कमाउनका लागि धेरै मेहनत र परिश्रम गरेको हुन्छ। त्यसरी दिन रात हर प्रयास गर्दा पनि उसले कहिल्यै पनि प्रगति गर्न सक्दैन र त्यसमा सन्तुष्टि पनि रहन सक्दैन। उसले सोच्न थाल्दछ कि मैले यति धेरै मेहनत गर्नको बावजुद पनि किन धन सम्पत्ति रहँदैन त। अर्को कुरा, तपाईको पति पत्नी बीचमा अत्यन्त मिलिजुली हुनु अनि एक अर्काको समस्या दुवै मिलेर समाधान गर्नु, जहाँ कि पति पत्नी एक रथका दुई पाटा हुन्। त्यसैले दुवैजना मिलेर अगाडि बढ्नु पर्दछ अथवा एउटालाई परेको समस्या दुईजना मिलेर तमाम गर्नुपर्ने हुन्छ, किनकि विवाहपछि श्रीमतीको भाग्य श्रीमानको साथ जोडिन जान्छ। श्रीमतीको राम्रो कर्म प्रष्ट पार्नेछौँ। आउनुहोस्, किनकि श्रीमती भनेको घरकी एउटी लक्ष्मी हुन्। यसरी लक्ष्मीको माध्यमबाट कुनै गल्ती हुन गयो भने उनको खराब परिणाम पनि आउँदछ र उनको पतिलाई गरिब अर्थात् कंगाल बनाउँदछ। यानि कि श्रीमतीका गल्तीहरूले उनको पति कंगाल बन्नेछन् अनि विभिन्न दुःखले घेर्दछ पनि। पत्नीले गर्ने 5 गल्तीले पतिको धन मान या सुखी कहिल्यै बन्न दिने छैन, जसले गर्दा धनकी देवी लक्ष्मी त्यस्तो घरमा प्रवेश गर्दिनन्। त्यस्ता स्त्रीहरूका हरेक परिणामहरू परिवारका सदस्यहरूले भोग्नुपर्ने हुन्छ।
किनकि जहाँ प्रसन्नता अनि शान्ति हुन्छ त्यही ठाउँमा ईश्वरले वास गर्नुहुनेछ। मित्रहरू, जहाँ प्रेम र सौहार्द हुन्छ त्यहाँ माता लक्ष्मीले वास गर्नुहुनेछ। यहाँहरूलाई याद भएकै कुरा हो। आउनुहोस् त्यस्तै अर्को कुरा पनि हेरौँ है त। जुन घरकी स्त्री गणेश भगवानले जस्तो धेरै खाना खान्छिन् त्यस घरमा धनकी देवी लक्ष्मीले वास गर्नुहुन्न, जसको कारण परिवारका हरेक सदस्यहरूले धन सम्पत्ति सम्बन्धी सम्पूर्ण कुराहरूको सामना गर्नुपर्ने हुन सक्दछ।